आज चाहिँ हामी जाँदैछौँ हेभेन डाँडा होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। त्यहाँ चाहिँ खतरा खतरा भ्यू छ अरे, हामी चाहिँ त्यो हेर्नेछौँ। हामी बढ्दैछौँ हेभेन डाँडातिर।
हिँडेको बाटो हो क्या यो, त्यही भएर यहाँ मलाई।
हजुर हजुर।
त्यसको तलपट्टिको घरमा ठ्याक्कै यो पारी माथि पुरै दामी दामी ठाउँ छ नि हेर्नलाई।
गाइज, हामी चाहिँ हेभेन डाँडामा पुगिसकेका छौँ।
ऊ अघि तल पऱ्यो।
आहा,
मोर्ला मुला सहित होला त्यो चाहिँ।
बिस्तारै यहाँको भ्युजहरू देखिँदैछ। भ्यूहरू चाहिँ हेर्नको लागि
डाँडा यताबाट जान्छ होइन।
हेभेन डाँडामा प्रवेश गर्नु होला।
चार्ज सकेछ। ए हो र।
कलङ्कीबाट डेली यहाँ हो।
कहिले त दिनमा दुईचोटि नि।
आज हिजो साढे
यो चाहिँ लिइसकेको छु।
हो।
ए आशिका तामाङ आउने बेला लास्टै फोहोर के है।
गाइज, हामी चाहिँ ड्रोन उडाउन लागेको।
मन भत भत बोलेर कम्तामा भाँडे।
के हुँदैछ सर हाम्रो आज?
के हो यो लो मोर? ए ब्याट्री त 20% रहेछ।
मेरो घाँटी।
रन्काइदिनु रन्काइदिनु सर। हेर्नु सर भ्यू कस्तो आयो।
ए पख्नुहोस् त पख्नुहोस् त पख्नुहोस्।
ल मैले देखिरहेको सर।
तल तलबाट ल होइन त्यो जङ्गल देख्नु।
गएर खाऊ टप।
अब त कुहिरोले ढाक्दियो, कुहिरोले ढाक्दियो अब।
अझै देखिरहेको छु मैले।
फोकस कहाँ छ यार?
कहाँ छ?
ऊ माथि टपमा सिधा।
यतै माथितिर छ होला।
त्यो घामले हेर्ने न अन्त। ए त्यो क्यामेरा खतरा कि गोप्रो खतरा हो?
दाइ, welcome to my vlog. दुई शब्द भनिदिनु पर्यो हजुरले।
दुई शब्द भयो। हामी चाहिँ आज हेभेन डाँडामा आएको छौँ।
दुई शब्द।
के त पख्नु भएको हो?
सो यो हाम्रो महेश भाइको भ्लग हो।
त्यो जेब्रा झोला ल्याउनु पर्थ्यो कि कुन जेलबाट भागेर आइछ भनेर सोध्नु हुन्थ्यो।
तपाईँले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, नत्र भने सिधाइदिन्छु।
सिधै दिन्छु फेरि। हामी चाहिँ हेभेन डाँडामा चाहिँ मस्तले घाम तापेर बसिरहेको अवस्था छ।
मात्नै पर्ने।
गाइज, हामी चाहिँ चटपटे खाँदै।
ए आएछ र अर्को फेरि।
यहाँ त बाख्राले खान दिन्न जस्तो छ।
तल भएको जस्तो भयो नि त। काठ भनेको यो हो नि। खै अहिलेसम्म लागेको छैन भाइ। ल है त।